कि सबै उडे।
ठिक छ।
आइएलबिएस जिआइएलबी, हाम्रो हेन्जो ब्रोले भनेको जिआइएलबी जिएलबी भन्दै थियो एकचोटि उडे।
अन्डर 18सम्म तिन्न नि फेरि, 18 प्लससम्म तिन्छ।
अरू फसेको फाइदा त रिटेललाई हुन्छ क्या। कुनै बेला उनीहरू माथि माथि फस्या हुन्छ हेर्नु, पम्प गरिहाल्छ, त्यही पम्प गरेको फाइदा लिनु। अनि प्रोमोटरहरूलाई पनि यसो बेच्नु पर्ने हुन्छ। अस्ति त्यो सिएलआईमा कति मान्छे 440-50मै बेच्न बाध्य थियो। अब त्यो न्युज आएर मान्छेले 490मा बेच्न पायो नि त।
ल यहाँ सन्जु दाइ आउनुभयो भने सन्जु।
सन्जु के चाट्ने?
के भन्छ हौ?
के चाट्ने सन्जु?
तिमी पनि डरै लाग्न थाल्यो।
सन्जु दाईको के चाट्ने भने, के चाट्नु भने?
कस्तो कुराहरू?
केटा तिमीहरू मार्केटमा चाहिँ सधैँ पोजिटिभ हुने, फेरि अरू कुरामा चाहिँ फेरि नेगेटिभ हुने, हुनुपर्ने चिजमा चाहिँ पोजिटिभ हुने, नेगेटिभ हुँदैन, नहुनुपर्ने चिजमा नेगेटिभ हुन्छ।
हामी यसमा चाहिँ पोजिटिभ हुँदैनौँ है प्रफिट राजा, तिम्रो कुरा पोजिटिभ हुँदैनौँ हामी।
केटा तिमीहरू पनि चालै फरक छ यार।
तिमी तिमी मान्छे डर लाग्न थाल्यो यार मलाई।
चाट्ने कुरामा चाहिँ पोजिटिभ भइँदैन है कुनै।
हुनुपर्ने चिजमा चाहिँ पोजिटिभ भएर बसिदिन्छौ, नहुनुपर्ने चिजमा नेगेटिभ भइदिन्छ केटा, गाह्रो छ। ल ठिक
प्रफिट
अँ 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 अँ
छ।
भाइले
टार्नु खोज्दै गर तिमी।
प्रफिट भाइसँग फाइनेन्स चाहिँ कुन छ अब?
छैन छैन दाइ, मसँग केही पनि छैन कि दाइ मसँग।
ल, रिलायन्स फाइनेन्सको त एकचोटि फ्यान थियो नि मान्छे।
त्यो धेरै अगाडिको हो दाइ, त्यो मसँग अझै पनि छ, 279को वाक हो, 375देखि माथि लगेर फालिदिया हो दाइ त्यसलाई मैले। अनि त्यो धेरै अगाडिको कुरा हो दाइ, धेरै अगाडिको स्विङमा हो त्यो आरएलएफएलको।
के हो, हाइड्रो बढ्दैन क्या अब?
2280तिर पर्खेन न, 2300देखि 2280सम्म।
हाइड्रो।
बनाएर यार।
2300 त होइन, जस 2350देखि 2280को।
कोही सर, मैले एमकेएचएल किनेको थिएँ होइन, हल्का फुल्का मैले बेचेपछि बढ्यो कि हेर्नु न हिजो आज।
त्यो 10-15% त बढ्छ नि।
दहीले चाहिँ नि उड्दै गर्दा किन्ने रहेछ, रिट्रेसमेन्टमा बेच्ने रहेछ हाम्रो यो के भन्छ यो दाइले चाहिँ।
यो घुमन दाइले के लिएर आउनु फेरि यार, यस्तो यार। Guys, if I install Windows 7 of 32 bits two times, will it become 64 bits? But will also go. के भन्नुहुन्छ यार दाइ? दाइले कसलाई जाने दाइ?
अलरेडी पम्प भएको सेक्टर झरेपछि फेरि माथि रिटेस्टलाई मात्र बढी गइरहेछ हाम्रो बजारमा।
घुमन दाइ।
सबभन्दा युनिक प्याटर्न चाहिँ फाइनेन्सले बनाएछ, बनाउनलाई चाहिँ हेरौँ के
एकदम दाइ, एकदम
पोजिटिभ सर,
गर्छ होइन प्रफिट भाइ?
हजुरको यो कुरालाई चाहिँ म एकदम।
पोजिटिभ सर, पोजिटिभ सर।
माइक्रो के हुँदैछ तपाईँसँग? एउटा के थियो नि, एउटा त्यो एसएल।
छ छ सर, छ छ। अब ढ्याक्क बेच्नुपर्छ 1500तिर।
तपाईँ त अलि हाई क्यापमा पर्नुभयो क्या हो, त्यसलाई सट्टपट्ट गर्नुपर्ने नि थोरै भए।
समतामा आधा आधा साटेको 600तिर, अलि 600 बिलो।
अलि त्यो त अलि हाई क्याप भयो नि त अरूभन्दा चाहिँ।
त्यो रोजगार के आयो त? 60 करोड त हो नि।
60 पनि त धेरै हो नि, यहाँ त कति कम कमवाला छ नि हेर्नु त्यहाँ।
त्यो यास
त्यो कालिका भन्ने सानो छ त्योभन्दा, अरू कति छन् कति छन्।
यिनी सानो सबै पहिलो जान्छन्, तिनी पहिलो जान्न नि छ।
अब पहिलोको पछि लागेर कहाँ हुन्छ, हामीलाई त डबल भए, हामीलाई त डबल कुन डबल डबल आसपासमा पुग्ने चाहियो, अनि आफूलाई 50-60% एभरेजमा निस्क्यो भने भए पुग्यो।
यास यासके बिपिएल माइक्रो फाइनेन्स होइन र?
अब पोजिटिभ Positive sir.
हजुर हजुर।
अब माइक्रो फाइनेन्सलाई यो शिखर र एलआइसिएन नेपालमा सार्दा कस्तो हुन्छ होला भन्नुहोस् त ढ्याक्क।
शिखर चाहिँ गजबै होला जस्तो छ अब, तर शिखरले कबसम्म अब तपाईँलाई वेट गराउँछ भन्ने कुरा हो। शिखरले चाहिँ खतरै झुला छ मान्छेलाई।
होइन, त्यो के अरे पैसा तिर्नुपर्ने तिरिसक्यो, अब गत साल दिएन, अब यो वर्ष।
होइन नि, त्यो त छुट्टै हो, त्यसको चार्ट के त्यो 680देखि 700मै हल्लिरहेछ नि, धेरै टाइम भइसक्यो।
हिजो त 670सम्म आयो हिजो लो।
त्यो उही रेन्ज त्यही छ, 5%मै खेलिरहेछ, धेरै टाइम भइसक्यो।
एसके बिबिएल भन्ने माइक्रो फाइनेन्स होइन क्या, यो बढ्दै बढ्दैन, के भएको यार?
यहाँ एउटा के न्युज आयो पोजिटिभ दाइ?
अरू सबै बढिरहेको यही बढ्दैन।
सर्वाधिक रोजगार दिने हिमालयन लाइफले।
500बाट 700 कति पुगिसक्यो यार, बढ्दैन रे के भने यार टाइट।
एसके बिबिएल कहाँ 500बाट 700 पुग्यो एसके बिबिएल?
साना किसान माइक्रो होइन नि त, साना किसान, छिमेक, डिडिएल।
तिन त बढ्दैन नि, कहाँ बढ्छ र त्यो त सबै ब्याङ्कले लोन लिन्छ त्यो त।
कहाँ बढ्छ तिनीहरू? तिनीहरूलाई माइक्रो भन्नु मिल्दैन, नाम मात्रै माइक्रो।
पहिले भन्नु पर्छ नि यार, म बर्बाद भएँ यहाँ तिमीले समातेर यार।
अनि यहाँ मान्छे के भन्छन् भने माइक्रोको रिपोर्ट राम्रो आएर बढ्यो अरे माइक्रो भन्छन्। मलाई हाँसो उठ्यो।
त्यो छिमेक, सानो किसान, त्यो डिडिबिएल, त्यो एनयुबिएल, जेबिबी, जेएलबी, त्यो फरवर्ड बढ्दैन नि त, थाहै रहन्छ सरहरूलाई त।
होइन, एकैछिन एकैछिन।
कमर्सियल।
ए सर, स्वरोजगारको हालत के छ? स्वरोजगारको हाल खबर?
स्वरोजगार 700 कति पुगेको छ, 34 पुगिसक्यो त, एकुमुलेसन छ 1000 त सम्भव।
जीबी सर, जीबी सर, जीबी सर, तपाईँ धेरै पछि आउनुभयो त।
यो स्वरोजगार छ नि, माइक्रो फाइनेन्सको र्याली स्टार्ट गरेकै स्वरोजगारले होइन, तर अहिले पनि त्यो 700मै छ, सुरुमै 700 पुगेको
एकैछिन पोजिटिभ।
डिडिबिएल पनि हो, डिडिबिएल पनि हो हल्का।
है। सुरुमा स्वरोजगार 2 दिन सर्किट हानेको थियो नि,
जीबी सर,
हो सर, स्वरोजगारको तिन
स्वरोजगारले हाने हो क्या सर्किट। अनि एउटा धौलागिरी डिएलबिएस।
यहाँ एउटा न्युज आएछ क्या दाजुहरू,
चारवटा सर्किट लाग्न बाँकी नै छ सर। त्यो के अरे समता भन्दा स्वरोजगार माथि हुन्छ।
जीबी सर, जीबी सर, तपाईँ धेरै
एउटा के न्युज आएछ भन्दा नि दाइ।
डिएलबिएसले गरे है माइक्रोको र्याली सुरु डिएलबिएसले डबल हानेर च्याम्म पारे।
दिनपछि आउनुभयो नि त।
माइक्रो र्याली सुरु डिएलबिएस रे दाजु।
हो, थाहै नपाउने गरी झ्याम्म हालेर
किन थाहा पाइएन डिएलबिएस? डिएलबिएस त थाहा पाइयो त झन्।
तर माइक्रोको र्याली ल्याएको चाहिँ युएलबिएसएलले हो है सरहरू।
खेले अरे दाइ।
अगाडिको र्याली हेर्नु न, अगाडिको र्याली
युएलबी सर बिएसएलले 3 गुणा भएपछि मात्रै थाहा पाएका मान्छेहरूले।
कुन अरे?
कुन ए गुराँस?
नोभेम्बरमा थाहै नपाउने गरी माइक्रो बढेको 100% रिटर्न दिने यो लगभग।
होइन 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 होइन, त्यो के अरे उन्नति सहकारी लघु वित्त।
होइन, स्टार्टिङमा यिनीहरू कुनै दिन हिमालय सर्किट हान्ने, कुनै दिन त्यो स्वरोजगार सर्किट हान्ने, फेरि झर्ने, जहाँको त्यही भइरहेको थिएन।
होइन होइन, पोजिटिभ सर, उन्नति सहकारी 3 गुणा भएपछि मात्रै मान्छेले थाहा पाएको।
हो र?
त्यो थाहा भएको सुरुको र्याली सुरु चाहिँ डिएलबिएसले गरे क्या दुई बेला।
अरे
उन्नति होइन,
डिएलबिएस भएको थियो,
3 गुणा भएपछि मात्रै उठाएको हो र?
गुरा
होइन होइन,
डिएलबिएस पनि भएको थियो।
अँ
मान्छेले बल्ल माइक्रो बढ्यो भनेर हल्ला खल्ला गर्न थालेका हुन्।
होइन,
ए हो र?
गुराँस 4 गुणा,
यस्तो हो, मसँग जालपा थियो, मसँग माइक्रो फाइनेन्स थियो नि, मेरो बढेन पो रिस उठ्यो मलाई।
ए
मेरो बढेन, डिडिबिएल थियो, मेरो जालपा थियो होइन, बढेन पो रिस उठ्यो मलाई, मसँग थियो नि होइन।
गुराँस
अब मैले जालपा बढेँ
ए यो
चारको 4 गुणा।
जुन दिन जालपा बढ्यो नि,
यो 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 माथिको चार्ट हेर्नु त दाजुहरू, यति बेला त हल्ला खल्ला थिएन नि होइन?
होइन, जुन दिन जालपा बढ्यो नि
काने खुसी चाहिँ हुँदै थियो है,
त्यही सिधो सिधो खाइसकेको थियो हामीले त्यो लाइफलाई।
त्यो दिन बढ्यो, दोस्रो दिन बढ्यो 10%, त्यसपछि झरे झरे, त्यसपछि माइक्रो फाइनेन्स बढाए बढ्यो, मेरो चाहिँ कहिले बढेन, जिन्दगी बढेन।
काने खुसी हुँदै थियो यति बेला दाजुहरू।
पहिले भन्नुपर्छ यहाँ, अहिले आएर भन्नु हुन्छ।
डिएलबिएस।
बजार राम्रो छ भन्दै हाँस्दै बस्नुहोस् न दाजुहरू।
अब बजार घटिरह अनि नहाँसेर के के गर्नु त? राम्रो भन्ने बजार घट्ने भन्दा नि के गर्नु त?
ल, यो उन्नति सहकारी त 4 गुणा पुग्न थालेछ सरहरू, के भयो हेर्नु त, मान्छेले 2
उन्नति
अब
गुणा भन्दा बढी भएपछि मात्रै अलिअलि चाल पाथे।
पनि थियो मसँग, मैले 1450मा किनेको हो होइन, अनि मैले 1500
तिनचोटि खाने बेला हुन्छ भनेर हाल्यो हो हेर्नु डिएलबिएसमा।
ए, उन्नति सहकारी 1450 पुगेपछि मात्रै थाहा भयो यो स्टक छ भनेर।
अनि त्यो त मैले रिस्क ल्याएको, त्यो त मैले रिस्क ल्याएको होइन होइन।
त्यो 500को लाइनमा आउँदा थाहा थिएन।
ल आजको दिनमा चाहिँ यो ठाउँमा चाहिँ डिएलबिएस अब प्रफिट 2 पनि चट्टै हिट भएर।
मेरो यस्तो भयो क्या, मेरो प्रब्लम यस्तो भयो क्या, मसँग जालपा किनेर बसेँ क्या मैले चाहिँ, माइक्रो फाइनेन्स र्याली आउँछ भनेर किनेर बसेँ क्या।
तिनचोटि खाने बेला भयो।
अब के अन्त त्यो उडेन, 2 दिन सरी लाग्यो जस्तो भयो, मेरो भर्खर समय जस्तो पो निक्लिएँ, त्यहीमा छ अहिले पनि त्यहीँ नै छ, ऊ केही भएको छैन बरु सस्तो
अनि त्यो उन्नति
होइन। त्यस्तो उन्नति किने हो
सहकारी चाहिँ होइन, उन्नति सहकारी चाहिँ बल्ल 600मा चाहिँ देखिएन, 600 भन्दा मुनि।
होइन, त्यो कुरा छोडिदिनु, त्यो कुरा मैले किनेँ, मैले आफै बेचेँ।
कतिलाई त साँच्चै हो त्यो उन्नति सहकारीमा 1400 पुगेपछि मात्रै याद भयो कि माइक्रो, ए माइक्रो बढाएर छ भनेर।
होइन, यस्तो हो कि सर, मैले अघि नै भनिसकेँ दिपेन्द्र सरको फर्मुला, अघिदेखि पोजी सरको फर्मुला यहाँ सबले जिस्काउने, सबले जिस्काउँछ। सिम्पल छ क्या, मार्केटमा कमाउनु तपाईँले यति दिमाग लाउनुहुन्छ भने होइन, अलिकति राम्रोसँग ट्रेड गर्नु सक्नुहुन्न भने तपाईँ लो क्याप किन्नुहोस् होइन, सस्तो एउटा कुन लेभलमा हो भन्ने कुरा त्यो चाहिँ अलिकति क्राइटेरिया मेन्टेन गर्नुहोस्।
ल राख्नु।
तपाईँले कसलाई सिम्पल छ भनेर सल्लाह दिँदै हुनुहुन्छ है हाम्रो पाण्डा दाइ।
होइन होइन, पोजिट सरले पनि भनेको त्यही हो।
म अब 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 भन न त के किन्ने यार, अब यस्तै यस्तै झ्यामझ्याम जाने।
अब नयाँ आइपी आउँछ 280को रेन्जमा, 12 लाख किता 15 लाख किता कुन छ किन्ने, चुप लागेर बस्ने प्लेयरलाई यो मार्केटमा।
यो डिएलबिएस त्यति बेला भनेको भए तपाईँहरूले कसैले किन्नुहुन्न थियो, I guarantee.
मलाई भनेको म किन्थेँ यार, यत्रो पुग्छ भनेको भए म किन्दैन थिएँ त नि।
अहिले अब डेभलपमेन्ट ब्याङ्कहरू हेर्नु।
डिएल डिएल
ए डेभलपमेन्ट ब्याङ्क लो क्यापै होइन, के हेर्नु?
लोक डेभलप।
ए त्यो लो क्याप त अलरेडी 400 भइसक्यो, 400 भन्दा बढी भइसक्यो लो क्याप।
बढी आउँछ, 100% बढ्छ अनि भन्दैन भन्दैन
लर्नर दाइ मार्केट मेकर भनेको होइन तपाईँ?
100% बढ्छ। अँ भन्दैन भन्नु।
होइन, अनि के अघि उडाए भन्दै हुनुहुन्थ्यो त।
हामी कहाँ मेकर हुन्छ।
होइन, त्यो को को डेभलपमेन्टमा सबभन्दा मनपर्ने कोब्रा।
एक दुईवटा त हल्का दिइहालिन्छ नि, के छ र।
अब त्यो कोब्रा उडाउने मान्छेले उसलाई कति नै पैसा चाहियो होला र? त्यो पैसाले उड्या हो त्यो। 20 लाखले नि उडाइदिएछ, 30 लाखले नि उडाइदिएछ, 1 करोडले नि उडाइदिएछ।
एउटाले तल बसेर होल्ड गरेर बस्दै पोजिटिभ सर, एउटाले होल्डिङ होल्डिङ मात्रै गरे कि।
फेरि सप्लाई त्यो बढायो नि सप्लाई आउँदैन, घटाए पनि आउँदैन। के हो के हो?
त्यो अग्रवालले लगभग 12-13% होल्डिङ गरेर बसिदिरहे अनि बढाउनेलाई त मजै छ नि।
अब यी
यो अहिले एउटा कुरा सोध्नु मन लाग्यो मलाई, यो 2-3 दिन अगाडिदेखि एउटा यो आइफोनमा के दाइ, सोच दाइ,
आइफोन मलाई थाहा छैन, म स्यामसङको युजर हो।
अँ यो आइफोन युजर को छ यहाँ अहिले? एउटा फोन
मलाई थाहा पाइनँ।
म छु आइफोन युजर।
म छु।
ल ल, यो आइफोनमा के आइरहेछ भन्दाखेरि तपाईँको फेसबुकमा तपाईँको माथि सर्च बटन हुन्छ, ठिक छ? सुन्नु भएको छ दाजु?
ठिक छ, ठिक।
अँ, तपाईँको सर्च बटनमा गएर, ल मैले अहिले अम्बिका प्रसाद पौडेलको तपाईँको यो हेर्दै थिएँ होइन, धेरै अगाडि तपाईँको कसैलाई सर्च गर्नुभयो र उसको आइडी हान्नुभयो भने तपाईँले अनि आइडी थिचेपछि उसको होममा तपाईँको उसको प्रोफाइल पेज खुल्छ होइन, प्रोफाइल खुल्छ हो।
ठिक छ।
त्यसलाई तपाईँले स्क्रोल गरेर तल जान साथ तपाईँलाई के आइदिन्छ भन्दा त्यहाँ चाहिँ अहिले फलोइङ म्यासेज भनेर त्यो एउटा छुट्टै खालको पेज आइदिन्छ क्या। तपाईँको स्क्रोल भइरहेको छ तपाईँको त्यो उसको प्रोफाइल तल तल पोस्टहरू के आएको छ होइन, तर अगाडि चाहिँ तपाईँको त्यो फलोइङ र म्यासेज भनेर त्यो एउटा आएर बस्दिन्छ त अहिले त्यहाँ, ठिक छ?
म्यासेज ठिक छ, आउँछ आउँछ।
हो, त्यो नआउनु पर्ने हो नि त, पहिला आउँथेन नि त दाइ, त्यसले त एकदम झ्याउ बनायो नि त त्यहाँ नि।
त्यो हामीले भनेर थोरै न हुन्छ, त्यो अपडेट हो।
पहिला एड
होइन, यो अहिले धेरै भएको छैन कि, त्यही भएर मैले तपाईँहरूलाई सोधेको, यो चाहिँ
हावा कुरा गर्छ यार,
मेरो आउँदैन त, आउँदैन त मेरो।
अलिकति अहिले
अनि
पहिला
तपाईँको आइफोनमा दाजु,
हावा कुरा गर्छ। आउँछ आउँछ आउँछ।
आइफोनमै हो,
एन्ड्रोइडमा चाहिँ आउँदैन,
आउँछ।
आइफोनमै हो मेरो।
एन्ड्रोइडमा आउँदैन।
पहिला एड र म्यासेज आउँथ्यो, अहिले फलो म्यासेज आउँछ त। अहिले त डिजिटल क्रिएटर बनाएर यस्तो भएको।
नो नो नो, त्यो होइन दाजु, श्री त्यो होइन, त्यो त आउँछ कि तपाईँको उसलाई उसको ओपन गरिसकेपछि फलोइङ र म्यासेज अथवा एड र तपाईँको त्यो एड फ्रेन्ड भनेर आउने त्यो त आउँछ कि अलरेडी तपाईँको त्यो
के भन्नु
यस्तो मैले बुझिसकेँ प्रफिट भन्नु, फलो गरिसकेपछि किन फलोइङ आउनु पर्यो, किन त्यो मेसेज भनेर आउनु के पर्यो, किन प्रोफाइल भनेर आउनु पर्यो?
त्यसलाई स्क्रोल गरेर तपाईँले त्यो
सिधै त्यो आएको भए फ्रेन्ड जस्तो आएको भए हुन्थ्यो भने।
होइन होइन, कसैलाई त फ्रेन्ड बनाउनु मिल्दैन नि त, फलो मात्र गर्नु मिल्छ नि त, उसलाई फलोइङ र म्यासेज चाहिँ देखाउने हो नि त, त्यो ठिक छ देखाए कि, तर तपाईँले जब त्यसलाई स्क्रोल गरेर तल लानुहुन्छ नि त्यहाँ छुट्टै एउटा पेज आएर बस्दिन्छ कि, एउटा तपाईँको पेज आउँछ त्यहाँ फेरि। के छ तपाईँहरूको चाहिँ?
मैले हेरिरहेको छु के।
ऊ दिनेश दाईले मेटा एआई थपेको छ भनेर लेख्नु भएको रहेछ, त्यो अलिकति अडायो क्या तपाईँको आइफोनमा चाहिँ फरक छ, तपाईँको एन्ड्रोइडमा फेरि छैन, एन्ड्रोइडमा एकदम राम्रोसँग आउँछ, तर अब यस्तो गरेपछि चाहिँ यो टाइपले आइदिन्छ क्या तपाईँको उसको पेजमा।
हो कि क्या हो? फलो र म्यासेज भनेर तलबाट त स्क्रोल अप गर्ने ठाउँमा आउँदो रहेछ होइन?
हो, त्यो आइदिन्छ। अब त्यसलाई चाहिँ हटाउनु मिल्दैन दाइ।
किन मिल्दैन?
कहाँ मिलिरहेछ त तपाईँको, कसरी मिल्छ?
त्यही सोधे किन मिल्दैन भनेर सोधे के।
हो, त्यो अहिले धेरै भयो, त्यो अलिकति अनकन्जस्टेड भइरहेछ क्या त्यहाँ, अलिकति अप्ठ्यारो अप्ठ्यारो अड अड भइरहेछ क्या त्यसले चाहिँ
तर पनि त्यो अनि
ओ
तपाईँको, त्यो मैले हजुरहरूसँग
स्क्रोल गर्न त मिल्दो
हो,
बुझ्न खोजेको।
रहेछ त।
आएछ यहाँ म्यासेज र फलोइङ आएछ हो, तल तल।
आछ आछ आएको रहेछ।
अँ हो, त्यसलाई हटाउनु मिल्दैन, जसले तपाईँको उसको तपाईँको प्रोफाइलहरू मजासँग चेक गरौँ भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ नि त त्यहाँ, होइन?
अँ।
स्क्रोल त हुने रहेछ नि त, तलमाथि त चल्ने रहेछ नि।
हजुर,
तलमाथि त चल्ने रहेछ नि त, स्क्रोल त हुने रहेछ होइन, त्यो आए पनि।
स्क्रोल चाहिँ हुन्छ तर त्यो अगाडि आएर बस्दिन्छ कि त्यो चाहिँ अहिले। त्यो चाहिँ हाम्रो त्यहाँ दिनेश दाईले थाहा रहेछ, दिनेश दाईले चाहिँ मेटा एआई थपेको छ त्यसैले होला भन्नुभएको रहेछ।
यस्तो यस्तो रहेछ, जुन माथिको त माथि हामीले पेज ओपन गर्दा बित्तिकै चाहिँ फलो र म्यासेज भनेर त दुईवटा त्यो हाइपर लिङ्क आउँछ नि।
त्यो त अलरेडी आउने नै भयो त्यो त।
त्यो चाहिँ सुन्नु न, त्यो स्क्रोल डाउन गर्दाखेरि तिनी दुइटा चाहिँ तल गएर बस्दो रहेछ त।
अँ
हाम्रो त हामीलाई त्यो सहजताको लागि चाहिँ तल गएर बस्दो रहेछ कि।
सहजताको कहाँ दाजु, सहजताको झन् अप्ठ्यारो भइदियो नि त्यसले गर्दा।
त्यही हो सहजताको, त्यही हेर्नु न, त्यही साइडमा त तिनवटा त्यो हाइपर लिङ्क त्यही छ त। अनि त्यो
तपाईँ अनफलो गर्नुहोस्, मेसेज गर्नुहोस्, त्यसको लागि आयो हो क्या कि फलो गर्नु।
त्यो झ्याउ बनाएछ नि त्यसले
त्यही त,
केही झ्याउ
तपाईँको त्यो।
त्यसलाई
बनाएन।
तपाईँको त्यो अलिकति समय भयो, अहिले 4-5 दिन भयो क्या, त्यो 4-5 दिन भयो।
जबरजस्ती अनफलो गरेर कि मेसेज गर।
के तपाईँले अम्बिका प्रसाद पौडेललाई अनफलो गर भनेर भन्न खोजे प्रवीण भाइले?
होइन होइन, अम्बिका प्रसाद पौडेलको होइन, मैले उसको पोस्ट चेक गर्न गइरहेको थिएँ।
के हो?
अहिले चाहिँ उसले के लेखेको रहेछ एक घन्टाभन्दा अगाडि भन्दाखेरि, आफूले नजानेको नबुझेको व्यवसायमा लगानी गर्नु भनेको क्रिकेट नबुझेकाले क्रिकेटमा दाउ लगाए जस्तै हो भन्नुहुन्छ राजेन्द्र दाई भनेर लेखेको रहेछ।
ए यस्तो हुन्छ क्या प्रफिट भाइ, यस्तो भयो क्या प्रफिट भाइ, त्यो युजर इन्टरफेस हो। अब त्यो के भन्छ नि, अब म्याक्सिमम् मान्छेलाई मन पर्यो भने त्यो कन्टिन्यू हुन्छ, यदि मन परेन भने डिस्कन्टिन्यू हुनसक्छ। तपाईँलाई मन पर्यो परेन भन्ने कुरै आउँदैन क्या।
होइन, त्यो फरक कुरा हो कि त्यो अलिकति अर्कै खालको आएछ त्यहाँ, फिचरै चेन्ज भइरहेको छ कि त्यहाँ, खोइ किन त्यसरी दियो।
त्यो त सबैमा होला नि, एन्ड्रोइडमा पनि त्यस्तै होला नि।
होइन होइन, एन्ड्रोइडमा आउँदैन क्या दाजु, एन्ड्रोइडमा जानुहोस् न ल, मैले अम्बिकाको तपाईँको मैले दुइटै पिक हालिदिन सक्छु तपाईँलाई, ल हेर्नुहोस्। ल यो 3 घन्टा अगाडि माता तीर्थ औँसीको शुभकामना भनेर राखेकोमा यो एन्ड्रोइडको स्क्रिनसट र यसको स्क्रिनसट राखिदियो भने तपाईँ आफै थाहा पाउनुहुन्छ के फरक आएको छ भन्ने।
भयो भयो,
एन्ड्रोइडमा पछि आउँछ कि केही अपडेट आयो।
एन्ड्रोइडमा आउँदैन क्या दाजु, स्क्रोल गर्दाखेरि उसको पोस्ट मात्र देखिन्छ के, तपाईँको अगाडि चाहिँ त्यो अर्को पेज जस्तो आएर त्यो जुन हामीले सुरुमा तपाईँको त्यो प्रोफाइल ओपन गर्दा फलोइङ र म्यासेज अथवा एड फ्रेन्ड भनेर आउँछ नि, हो त्यो टाइपको आएर बस्दिन्छ क्या तपाईँको आइफोनमा चाहिँ। अहिले लगभग हप्ता दिन भयो। अब यो कुरालाई छोडौँ, यसलाई छोडौँ।
यसैलाई कन्टिन्यू गरौँ न। म चाहिँ अनफ्रेन्ड गरिदिएँ अम्बिका प्रसाद पौडेललाई, कसले भनेको त
मैले बुढोलाई चाहिँ मैले
होइन, यो प्रफिट भाइ, यो विज्ञहरूलाई फलो गरेर फाइदा हुँदो रहेछ कि घाटा हुँदो रहेछ क्या यो?
खै दाइ, यो मान्छेलाई चाहिँ मैले खास यो एउटा लेखेर चाहिँ एक घन्टा अगाडि यो आफूले नजानेको व्यवसायमा लगानी गर्नु भनेको क्रिकेट नबुझेकाले क्रिकेटमा दाउ लगाए जस्तो भने अब चाहिँ के दाइ 1900 नै बटम हो भनेर भन्न थाल्नु भयो क्या फेरि भनेर लेख्न लगाइदियो त्यहाँ। फेरि 1900 बटम हो भनेर भन्नतिर जानुभयो क्या दाइ भनेर लेखिदिउँ भनेको, फेरि बुढालाई के हान्ने यार, अस्ति नै एउटाले ब्लग हानिहालेछ के के भनिदिएको, फेरि यी बुढाले पनि ब्लग हाने ल्यायो। ओहो, हाम्रो रूपक दाजु के छ दाइ?
के हुनु र भाइ, त्यस्तै त हो नि। तिम्रो जे छ मेरो पनि त्यस्तै छ।
छैन जस्तो लाग्छ दाइ, मैले फाइनेन्स नबेच्नु भनेको तपाईँहरूले फाइनेन्स बेच्नुभयो जस्तो लागिरहेको छ मलाई।
छैन छैन।
अब के किन्ने हो प्रवीण भाइ भनिदिनु पर्यो यार, डुब्यो हो, बर्बादै भयो।
लु शर्मा दाईलाई भनिदिउँ त प्रोफिट राजा।
होइन दाजु, हामीले
भनिदिनु हो।
होइन यो किन्ने बेच्ने कुरामा त मैले त किन्ने बेच्ने भन्दिनँ, म त यसो एउटा यहाँ यस्तो उस्तो भन्ने मात्र हो। हान्जो राजाले भन्नुहुन्छ नि यो प्राइसहरू त ऊ अघि भर्खर तपाईँले डिएलबिएस भन्न साथ उहाँले ऊ चार्ट हालिदिइहाल्नु भयो किन्न लगाएको टाइम डिएलबिएस ऊ हान्जो राजाले भनिदिइहाल्नुहुन्छ नि त्यो कुराहरू त।
अनि त भन्नु भन्नु आँटी, यो त लास्टै भएर सबैले कमाउने मै मात्र।
जमानाको हो कि प्रोफिट राजा पैसा।
हँ? सबले कमाउने मै मात्र गुमाउनु पो भयो त यहाँ त।
यो फाइनेन्स बढ्छ भन्ने त कोही आशा छैन नि अहिलेसम्म।
क्यान्डल बनाउने नै तपाईँ होला यार शर्मा दाई, म त्यस्तै लाग्छ।
ए राजु सर त्यस्तो नभन्नु न यार, म नि छु।
साँच्चै हो, कलवा सुनेर त मै जस्तो लाग्नु लाग्यो, सबले कमाए मात्र भन्छ हौ।
म क्यान्डल बनाउने नै शर्मा दाई हो जस्तो लाग्छ यार।
अनि अनि तपाईँ राजु सर, अनि तपाईँ अनि खुब विज्ञ विज्ञको रुम चाहनुहुन्छ, विज्ञहरूलाई फलो गर्नुहुन्छ, हामीलाई ट्रोल
विज्ञ त अब
एकजना
गराउनुहुन्छ।
के
मैले चिनेको 64 नम्बरको ब्रोकर पनि शर्मा हो।
64 नम्बर ब्रोकर त्यो त थाहा भएन, मेरो 64 नम्बर त होइन। तर कमाउने उपाय चाहिँ अब बताइदिनु पर्यो है, भएन यार यस्तो कहाँ आफू आफू मात्र एक्लै एक्लै कमाउने।
तपाईँ कुन ठाउँ हुनुहुन्छ शर्माजी?
म बुसान छिन्छु।
ए भूषण टाढै हुनुहुँदो रहेछ।
छोडो छोडो यो पर्सनल
अब मैले एउटा चार्ट हालेँ भने तपाईँहरूले अब त्यसलाई पनि इग्नोरै गर्नुहुन्छ यार। अस्ति
ल भनिदिनु नि त, फेरि राख्नु नि त ल। आत्मा पुरा सिरियस छु कि।
हाम्रो सिसा दाइ नै आउनुभएछ। दाइ नमस्ते सिसा दाजु।
नमस्ते प्रफिट भाइ, के छ खबर?
ठिक छ दाइ, आराम छ, आराम हुनुहुन्छ?
हजुर, आराम हुनुहुन्छ नि?
एकदम एकदम दाइ। अनि के छ दाइ मार्केटको माहौल यसो भनिदिनुहोस्।
मार्केट ठिकै छ। तपाईँहरूले जस्तो यो हेर्ने ओर्ने गर्दिनँ के अरे। मेरो आज पनि अलिकति आएछ, हिजो पनि आएछ, अस्ति पनि आएछ, 3 दिन भयो किन्ने हो, 3 दिन किन्ने हो, अझै किने किनै छ, किने किनेपछि झन् रातो हुन्छ। फेरि बानी नराम्रो छ, हरियोमा किन्ने बानी छैन, 1% जिटिसीमा राख्ने हो। मार्केट कस्तो काम नलाग्ने भएको, जिटिसीको अर्डर क्यान्सल पनि हुँदैन भने प्राइस रेन्जभित्रै बस्छ 4 दिन 5 दिन।
तपाईँहरूकोमा जिटिसी रहेछ त? अनि अस्ति कसले अनि लिमिट अर्डरहरू हुनुपर्ने नेपालमा भन्ने कुरा गर्दै थियो त, नआएको कि के हो?
जिटिसी छ त, जिटिसी छ, जिटिडी छ, क्यान्सल नगर्दासम्मको लागि छ, कुनै स्पेसिफिक डेटसम्मको लागि छ।
त्यही त,
यस्तो यस्तो छ क्या ह्यान्डल ब्रो, यस्तो छ कि 2%, 2%को रेन्जको मात्रै छ कि त्यो।
लिमिट अर्डर होइन?
बुझ्यो नि?
समस्या के छ भने अहिले
ए।
त्यो
जुन प्राइसमा ट्रेड भएको छ, लास्ट ट्रेड प्राइसको 2% तलमाथि मात्रै राख्न मिल्छ। त्योसम्म पनि ठिकै थियो, तर त्यो इन्ड अफ the डेमा जुन क्लोजिङ हुन्छ नि 3 बजेको, त्यो क्लोजिङमा फेरि 2%को ग्यापभित्र परेन भने नि क्यान्सल हुन्छ कि, त्यो चाहिँ बेवकुफी छ कि। अनि त्यो दिन क्यान्सल भएन, अर्को दिन प्रि ओपनमा चाहिँ 2% तलमाथि भयो र प्रि ओपन क्लोज भयो र 2%को रेन्जभन्दा बाहिर गयो भने त्यति बेला नि क्यान्सल हुन्छ कि।
नामको नामको मात्रै हो, कामको छैन।
तर फेरि के छ भने अब आज के भयो भने आज 490मा 10 किता शिवम कारोबार भएछ। अहिले मैले हेरेको थिएँ हिँड्ने बेलामा 490मा 10 किता कारोबार भएछ, जबकि मेरो 491 र 95को अर्डर फिल नभइकन कारोबार भयो क्या। सिरियस इस्यु हो यो। होइन, 495को अर्डर हुँदा हुँदै त 490मा त कारोबार नहुनु पर्ने हो भने प्रि ओपन भयो नि जे भयो नि। अब त्यो अर्डरलाई क्यान्सल गर्न चाहिँ प्रि ओपनलाई कन्सिडर गर्ने 2%को रेन्जमा पऱ्यो कि परेन हेर्नलाई, तर प्रि ओपनमा त्यसको चाहिँ किता चाहिँ नदिने हो भने त के काम लाग्यो त?
सरको र मेरो बानी एउटै एउटै रहेछ।
मैले भ्याउँदिनँ नि त, म त मलाई किन्न मन लागेपछि त्यो ए लौ घट्यो, लौ बढ्यो, लौ भोलिमा आयो, लौ गयो भन्ने मतलब छैन मलाई। मैले यो किन्छु भनेपछि त्यसको रेट राख्ने हो अनि छोड्ने हो। तपाईँहरू त चट्ट सरिरहनुहुन्छ यहाँ, कुरा सुन्दा त हाइड्रो फाइनेन्सबाट त फाइनेन्स सर्नुहुन्छ, अनि ठ्याक्क फाइनेन्सबाट सरेर चाहिँ अनि डेभलपमेन्ट सर्नुहुन्छ, एक दिन बढेको डेभलपमेन्ट किनेर भ्याएर फेरि माइक्रो सर्न भ्याउनुहुन्छ। खै हामी त केही भ्याउन्न है।
त्यो त्यति त्यति धेरै सरेको भए त मान्छेको 20 गुणा पोर्टफोलियो हुन्थ्यो नि सिसा सर।
हामी धेरै सर्न भ्याउन्न।
एटलिस्ट यस्तो हुन्छ क्या, तपाईँको 2100बाट मार्केट घटेर 1950 आउँदा पनि पोर्टफोलियो झर्नु भएन, त्यति मात्रै भइरहेको हुन्छ क्या। 10-20%ले ग्रो गरेको हुन्छ, त्यो 4 गुणा 5 गुणा हुने चान्सेस त हुँदै हुँदैन क्या। त्यस्तो मार्केट पनि बढिरहेको भए चाहिँ हुन्छ, मार्केट घटिरहेको बेला त कुनै न कुनै स्टक घटिदिन्छ कि।
तर यो पोजिटिभ ब्रो, यो जिटिसी र जिटिडी राख्दाखेरि चाहिँ त्यो 2%को रेन्ज पनि नआउनु पर्ने र क्यान्सल नगर्दासम्म क्यान्सल नहुनु पर्ने व्यवस्था राख्नुपर्ने हो जिटिसीमा त, होइन?
यो त यिनीहरूकै स्क्याम हो नि त। मार्केट मेकर जो स्टक चलाउने मान्छेहरूले नै यो तपाईँ हामीलाई फाइदा हुन्छ नि त्यो रिटेललाई। अब हामी ठ्याक्कै जस्तै माइक्रो फाइनेन्स मैले 500मा किन्नु थियो, त्यो जुन दिन 500 आउँथ्यो अटोमेटिक बाई हुन्थ्यो 500को एरियामा। अनि म 850 या 900मा सेलमा पहिले त्यसलाई फिक्स गरेर राखिदिन्थेँ म।
हो। अनि मलाई आफ्नो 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 सेल टार्गेट सेट गर्यो होइन, हो कि 3 दिन कि 3 दिन राखोस्, 5 दिन राखोस्, 15 दिन राखोस्, तर टार्गेट सेट गरेर छोड्न चाहिँ दिनुपर्ने।
राखिदिने त्यो फेरि हामीलाई त्यो हुन्छ नि सिसा सर। अब तपाईँलाई एडिक्टेड बनाउँछ। मैले माइक्रो 900मा बेच्छु या 1000मा बेच्छु भनेर सोच्यो, तर डेली हेर्न बाध्य बनाउँछ, अनि तपाईँ 700मै फालिदिनुहुन्छ क्या। तर बेच्ने प्लान हुँदैन तपाईँको 700मा या 600मा।
हो।
यसले ऊ बनायो क्या एडिक्टेड, नबेच्ने मान्छेलाई पनि पहिले बेच्न बाध्य गराइदिन्छ कहिलेकाहीँ। प्रिडिटरमाइन्ड भइदिया हुन्छ नि त सुरुमा चाहिँ।
हस्, thank you so much sir. हिजो हजुरले सोध्नु भएको रहेछ, पछि देखेर मैले टाइप गरेको थिएँ, हिजो देख्नुभयो कि देख्नु भएन। मेरोमा त्यही भइरहेछ, मैले बुझेको त्यति हो है, त्यहाँभन्दा धेरै चाहिँ बुझेको छैन। जिटिसी र जिटिडी युज चाहिँ गर्छु है मैले।
रेन्ज ओपन गरिदिनु पर्ने कि पुरै रेन्ज जता पनि राख्न पाइने।
अनि 10%को रेन्ज या त्यो डेली रेन्ज 10% छ भने जिटिसी र जिटिडीमा 10%को रेन्ज छन् जति चाहिँ त्यहाँ अर्डर रन नै गर्दैन, के बिग्रिन्थ्यो?
त्यो प्रि ओपनहरूमा त ठिकै हो, प्रि ओपन यताउतामा चाहिँ ठिकै हो अब, तर एउटा त ओपन गरिदिनुपर्छ।
धेरै धेरै ठुलो त ओपन राख्न नै हुन्न फेरि होइन, बजारलाई बिगार्छ। 10%को रेन्ज विदिन चाहिँ 15 डेज अथवा 10 डेज म्याक्स या वान विक म्याक्स गरेर 10%को रेन्ज गरिदिने भने अझ राम्रो हुन्थ्यो कि।
रेन्ज अलिक बढाइदिनु पर्ने ल, फ्री नछोडे पनि।
फ्री त छोड्नुहुन्न, बर्बाद हुन्छ। अस्ति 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 8-9 महिना अगाडि हाइड्रोमा जे भएको थियो, अहिले माइक्रोमा त्यही भइरहेछ होइन?
सबै अहिलेको ट्रेन्डै त्यही छ हरेक सेक्टरमा।
फाइनेन्समा त्यही भयो, अहिले माइक्रोमा त्यही भइरहेछ।
फाइनेन्समा पनि त्यस्तै घुमाई घुमाई कन्फ्युजन, दुईटा स्टक बढाउने, फेरि करेक्सन आइदिने, ए सक्यो है भन्ने, र्याली सिद्धियो जस्तो बनाउने, फेरि अर्को दुईटा चारवटा चलाउने।
त्यो
जम्मै हाइड्रोदेखि लिएर सबैको र्याली सिमिलर छ।
मैले हेरेको माइक्रोहरू मैले नकिनिकन दोहोऱ्यो कि मैले अरू गरेर साउन भदौलाई राखेको थिएँ न न अब मलाई लिन आउँछ कि आउन थाहा भएन।
माइक्रोहरू त माइक्रो बढ्दा पनि हिजो हिजो अस्तिसम्म पनि एक हप्ता पहिले पनि नबढेका माइक्रो पनि थिए कि धेरै जस्तो। अहिले त लगभग लगभग सबै बढिसक्यो।
अहिले पनि छन्, अहिले पनि अलिकति छन् धेरै नबढेका।
अब त्यो त बढ्छन् कि बढ्दैनन् भन्ने खाले छन् नि।
अब हेरौँ।
जस्तै तपाईँको त्यो 600को रेन्जमा बढ्ने खाले पनि त धेरै दिनसम्म बसिरहेको थियो।
अहिले फेरि अहिले त क्यापिटल क्यापिटल त डेभलपमेन्ट ब्याङ्कको माइक्रो होइन भन्छन् नि त, अलिकति क्यापिटल भएपछि यहाँ त भाषै भएको छ।
त्यो त सबैमा त्यही भयो। तपाईँको फाइनेन्समा पनि त्यस्तै, हाइड्रोमा पनि धेरै हाई क्यापहरू खासै चल्दै चलेन।
चलेन।
इन्टायर हाइड्रो बढ्दा पनि तिनीहरू खासै बढेनन्।
राम्रो हाइड्रो बरु ठिक्कको हाइड्रो बरु 150देखि 200को बिचमा छ, के भयो हो? काम नलाग्ने हाइड्रो कहाँ हो कहाँ छ।
त्यस्तै त माइक्रोमा पनि भइरहेछ।
ल सर, कन्टिन्यू। उताबाट उताबाट।
ल ल दाजुहरू आउनुहोस्। जोयस जोयस राजा, जोयस राजा बोल्नुहोस् न हजुर। खोइ त हाम्रो दाजुहरू तल हुनुहुँदो रहेछ सबैजना तल बसेर माथि आउँदै आउनु भएन। हात त मैले तानेको सबैजनाको। हाम्रो अशोक दाई आउनुभएको रहेछ। दाजुले टेक्निकल्ली कुरा गरे जस्तो लाग्थ्यो अलि अस्ति अस्ति नै कता हो। अशोक डङ्गाल दाजु, दाजु नमस्कार अशोक दाई, अशोक डङ्गोल दाई।
भाइ नमस्ते, भाइ नमस्ते, के छ हाल खबर?
नमस्ते नमस्ते दाजु, ठिक छ, आराम छु, आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिक।
के छ मार्केट हेरिराख्नु भएको छ होला नि त?
कामै त्यही हो भाइ, के गर्ने अब।
त्यही त म के रङ छु दाइ, दाइले टेक्निकल्ली हेर्नुहुन्छ अलिअलि होइन?
हो।
अलिअलि होइन, दाइको मैले सुनेको छु अलि अस्ति नै पनि, अलि अगाडि, धेरै अगाडि भन्नाले होला अलिकति अगाडि नै भयो। अँ, के छ दाइ, मलाई त एकदम यो फाइनेन्स सेक्टरमा अलिकति चासो बढिरहेको छ। फाइनेन्स सेक्टरको बारेमा के छ दाइले के देख्नु भएको छ चार्टमा दाजु? अनि अरू कुराहरू पनि गरौँला अनि मार्केटको सिनारी पनि हेरौँ, बुझौँला दाइबाट। फाइनेन्स सेक्टरको बारेमा थोरै हजुर।
अब हेर्नुहोस्, टेक्निकल्ली हेर्दाखेरि चाहिँ हाम्रो विष्णु सरले भन्नुभयो जस्तो फाइनेन्समा चाहिँ तपाईँको त्यसले चाहिँ 1:1 ratio hit गरेर फर्केको छ फाइनेन्स है। अब त्यो भनेको चाहिँ तपाईँको अब त्यसले चाहिँ त्यो रेजिस्टेन्सलाई ब्रेक गरेर माथि गयो भने चाहिँ फाइनेन्सले प्योर ब्रेकआउट दिएर माथि नै जान्छ है भाइ। अब त्योबाट त्यो जहाँ चाहिँ अहिले टप लागेको छ नि फाइनेन्स, त्योभन्दा मुनि नै आयो भने चाहिँ विष्णु सरको नै भ्यालिड हुन्छ।
भन्नाले यो कुन 2300 2330 समथिङ कहाँसम्म गएर फर्केको थियो, त्यसलाई ब्रेकआउट दिनु पर्यो दाइ माथि जानुलाई अझै फेरि। अशोक दाइ।
आउनुहोस् है, म चार्ट हेर्दैछु एकछिन है।
ए हस् हस्।
हजुर हजुर, त्यही हो तपाईँको 2300, हजुर हजुर, 2310 15 कति थियो नि हाम्रो है।
हजुर
त्यो माथि गयो भने चाहिँ यसले न्यू हाई गर्छ, नत्र भने चाहिँ हाम्रो विष्णु सरले भन्नुभएको जस्तै चाहिँ यसलाई चाहिँ डब्लु अनि यो चाहिँ अहिले एक्स भन्नुभएको छ उहाँले होइन। म पनि इलियट नै प्र्याक्टिस गर्छु अनि यो एक्स कम्प्लिट गरेर अब चाहिँ तपाईँको वाइ बनाउन आउँछ भन्ने चाहिँ उहाँको फ्रस्ट्रेसन हो, त्यही पनि हुनसक्छ है। जहिले पनि इलियट वेभले चाहिँ तपाईँको अप्सन मात्र दिने हो कि सर, यसले चाहिँ तपाईँको के हुन लागेको छ भनेर यसले अप्सन दिने हो, इदर माथिको इदर तलको है। त्यो चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ। अब 2310 भन्दा माथि गयो भने चाहिँ फाइनेन्स बुल हो। हेर्नुहोस्, यसले ट्रेन्ड लाइन ब्रेक गरेर माथि गएको छ लास्ट टाइम। अब यो 2310 भनेको चाहिँ तपाईँको यो 1:1 हो क्या। यो चाहिँ हाम्रो यो इलियट वेभमा चाहिँ तपाईँको यो एक्स प्याटर्न पनि त एबिसी भन्नु आज जस्तै उहाँले माइक्रो फाइनेन्समा पनि हाल्नु भएको छ है। त्यसमा चाहिँ तपाईँको एबिसी प्याटर्न भनेको चाहिँ ए इक्वल्स टु सी हुन्छ प्रायः, मोस्ट प्रोभाब्ली जहिले पनि ए बराबर सी हुन्छ। अनि तपाईँको यो ए सीको चाहिँ तपाईँको हुनुपर्ने गाइडलाइन चाहिँ 1.27 फिबोनाची रेसियोसम्म पनि पुग्न सकिन्छ। इनकेस सीले चाहिँ 1.61 चाहिँ ब्रेक गर्यो भने चाहिँ त्यो इनभ्यालिड हुन्छ, सी हुँदैन, त्यो चाहिँ वेभ 3 पनि हुनसक्छ भन्ने चाहिँ हाम्रो इलियट वेभले चाहिँ हामीलाई त्यही पढ सिकाउँछ सर होइन। त्यही भएर चाहिँ यसले चाहिँ तपाईँको त्यो फिबोनाची रेसियो तपाईँले त्यो एक्सटेन्सन तान्नुहुन्छ नि होइन प्रवीण भाइ?
हजुर दाइ, फिबोको एक्सटेन्सन हजुर, सुन्दैछु दाइ।
त्यो फिबोको एक्सटेन्सन तपाईँले चाहिँ तपाईँको त्यो फाइनेन्सको चार्टमा अथवा तपाईँले त्यो अहिले माइक्रोको चार्टमा एकचोटि ट्राई गर्नुहोस् होइन।
मह्म।
त्यसमा चाहिँ तपाईँको फिबोको एक्सटेन्सन चाहिँ तपाईँको यो अहिले फर्स्ट राइज छ नि हाम्रो यो कतिमा भन्दाखेरि चाहिँ तपाईँको यो 1295को हाराहारीबाट चाहिँ फर्स्ट राइज कतिसम्म 2024-26सम्म छ नि, त्यसलाई चाहिँ ए भनिन्छ होइन भाइ। त्यो नर्मली चाहिँ ए भनेको चाहिँ इम्पल्सिभ राइज हुन्छ कि, बी भनेको चाहिँ करेक्टिभ राइज हो। अनि करेक्टिभ राइज पछि चाहिँ अर्को सीले चाहिँ के गर्छ भने एकदम डिल्युजनल हुन्छ। यो चाहिँ मान्छेलाई के लाग्छ भने यो बुल हो जस्तो लाग्छ, तर लास्टमा चाहिँ ट्र्याप हुने ठाउँ नै सी हो। त्यही भएर मैले चाहिँ मेरो एक्सपिरियन्स अथवा मैले पढेको जे छु इलियट वेभमा त्यो चाहिँ त्यसको आधार मान्ने हो भने चाहिँ तपाईँको यो सीले चाहिँ तपाईँको 1.61 यो एक्सटेन्सनभन्दा माथि कटेर गयो भने त्यो इन्भ्यालिड हो। यसको अर्थ कि तपाईँले यो अब थर्ड वेभ अथवा बुल सुरु भयो भने बुझ्नुपर्छ। अहिलेको यो जहाँबाट चाहिँ यो बाउन्स भएको छ फाइनेन्स चाहिँ, त्यो चाहिँ ठ्याक्कै तपाईँको 1:1बाट चाहिँ बाउन्स भएको छ। एक्चुली तपाईँहरू पनि हेर्नुहोस् एकचोटि, सबैजना सरहरू हुनुहुन्छ टेक्निकल जान्ने सरहरू है, एकचोटि हेर्नुहोस्। अब मैले पनि त्यही हेरिरहेको छु सर। अब यो सी इनभ्यालिड भयो भने चाहिँ मेरो बाई पोजिसन हुन्छ सर।
के छ ओभरअल फाइनेन्सलाई के पोजिटिभ वेमा हेर्नु भएको छ कि यो दाइ, के छ त यसो नर्मल्ली भनिदिनुहोस् न त अब।
फाइनेन्सले त जबदेखि त्यो जब त्यो ट्रेन्ड लाइन ब्रेक गर्यो नि तहिलेदेखि त फाइनेन्स एकदम पोजिटिभ नै देख्छु म चाहिँ होइन। त्यही एउटा चाहिँ डिलेममा भनेको चाहिँ एउटा त्यही 1:1मा गएर चाहिँ बाउन्स ब्याक भएको छ। तपाईँको अहिले रिसेन्टली अब यो अहिले माइक्रो फाइनेन्सको पनि कुरा भइरहेछ नि, त्यसको पनि अहिले चाहिँ रिसेन्टली तपाईँ हेर्नुहोस् माइक्रो फाइनेन्समा पनि ट्रेन्ड लाइन ब्रेक गरेर फ्रेस ब्रेकआउट भएको देखिन्छ। अब यसको कन्टिन्युएसन पनि कति हुन्छ भन्ने चाहिँ त्यो चाहिँ वाचफुल हुनुपर्छ हामी चाहिँ। यसको पनि तपाईँको सेम छ प्याटर्न चाहिँ सेम, लगभग लगभग सेम छ। विष्णु सरले भनेको चार्ट आज मैले पनि हेरेँ, उहाँले भन्नुभएको चाहिँ एक्स why तपाईँको डब्लुएक्सवाई एक्स जेडको प्याटर्न गर्नुभएको छ उहाँले चाहिँ। यसलाई चाहिँ अहिलेको यो माइक्रो फाइनेन्सले चाहिँ एक्सको टप लगाउँछ, त्यसपछि फेरि चाहिँ जेडको लागि आउँछ भन्ने उहाँको चाहिँ धारणा हो होइन।
अब जहिले पनि विष्णु सर राइट हुन्छ भन्ने चाहिँ म सक्दिनँ। यो कसैले पनि इलियट वेभमा चाहिँ पर्फेक्ट कोही पनि हुँदैन, सबैले आफ्नो आफ्नो प्र्याक्टिस गर्ने हो। कसले कतिवटा चाहिँ राइट गर्छ भन्ने मात्र हो। 10वटामा हामीलाई नर्मली 6वटा राइट भयो भने हामीले जित्यौँ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। उहाँको अनुसार अथवा इलियट वेभको अनुसार उहाँको पनि भ्यालिड छ है, किनकि हामीले पढेको पनि त्यही हो, प्र्याक्टिस पनि त्यही हुन्छ। तपाईँको अहिले उहाँले भन्नु खोजेको चाहिँ यो चाहिँ तपाईँको करेक्सन, इलियट वेभको करेक्सनमा चाहिँ सबभन्दा कम्प्लेक्स प्याटर्न भनेको चाहिँ WXYXZ भनेको चाहिँ ट्रिपल करेक्सन भन्छ यसलाई चाहिँ। अनि तपाईँको यो अहिले चाहिँ उहाँले भन्नुभएको चाहिँ डब्लु सकेर एक्स सकेर वाइ सकेर फेरि एक्सको चाहिँ टप हान्दैछ माइक्रो फाइनेन्सले। अब यो टप तपाईँको यो पनि एक्ज्याक्टली मैले अघि भनेको जस्तै ठाउँमा छ ठ्याक्कै। तपाईँको कस्तो भन्नुहुन्छ भने तपाईँको यो एक्सको चाहिँ नर्मली यो चाहिँ तपाईँको यो पनि जहिले पनि प्रायः चाहिँ ए इक्वल्स टु चाहिँ सी हुने गर्छ। यो पनि अहिले पनि तपाईँको यो एक्स चाहिँ उहाँले भने जस्तो टपमा लाग्छ भने चाहिँ तपाईँको एक्ज्याक्टली अहिले कति माइक्रो फाइनेन्सको इन्डेक्स चाहिँ तपाईँको त्यही 4300, मेरो विचारमा 56, त्यहाँबाट फर्क्यो भने चाहिँ फर्किएर करेक्सन भयो भने चाहिँ पोसिबल छ होइन। अब यसले चाहिँ तपाईँको माइक्रो फाइनेन्सले चाहिँ योभन्दा माथि गयो भने चाहिँ नयाँ बुल सुरु हुनसक्छ माइक्रो फाइनेन्स।
ठिक छ दाइ। अब फ्याक्टली भन्नुपर्दा मैले यो वेब एनालाइसिस गर्दिनँ, जानेको पनि छैन। हजुरहरूले भनेको कुराहरूलाई क्वेसन रेज गर्न पनि गाह्रो हुने, आफूले नजानेको विधा भइसकेपछि होइन। तर धेरै थोरै टेक्निकल गर्छु। तर यो आज मैले मार्केट our सकिएपछि राख्नुभएका जहाँसम्म विष्णु दाइले त्यो माइक्रो फाइनेन्सको चार्टमा एउटा अलिकति दाइले थोरै बुझाइदिनु है। मैले भनिसकेँ, मैले यो विषयमा त्यति जानेको छैन भनेर। त्यसो भएपछि मैले क्वेसन पनि मेरो क्वेसन अलिकति रङ हुन पनि सक्ला है, दाइले त्यो कुरा बुझिदिनु होला। यो माइक्रो फाइनेन्समा दाइले 1 2 यो वेब यो इम्पल्स माथि लानुभएको छ नि यो माइक्रो फाइनेन्सको दाइ, 1 2 3 लाँदाखेरि दाइले आइआइआई आइआइबिभी गरेर लानुभएको छ नि दाइ। यो वानलाई उहाँले राख्नु भएको छ लगभग 1600 जतिको रेन्ज र तपाईँको त्यो करेक्सन टूलाई राख्नु भएको छ लगभग 1450 1500को रेन्जमा। र त्यसपछि त्यो उहाँले जुन थर्ड वेभ लिएर जानुभएको छ नि आइआइआइभी गरेर, त्यसपछि त्यो चाहिँ जसरी कहाँसम्म लानु भएको छ भन्दाखेरि नर्मली त्यो यसो हेर्दाखेरि ट्रेन लाइन तपाईँको 52 5300सम्म गएको छ त्यो है। ठिक छ दाइ? अशोक दाइ?
हजुर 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 हजुर, सरी सरी, हजुर हजुर।
हो, त्यो त्यसलाई मलाई बुझाइदिनु न दाइ। जसरी वान वेब भनेको त्यो लोबाट तपाईँको एउटा पर्सेन्टेज वाइज हेर्ने भने लगभग तपाईँको कति भन्दाखेरि त्यो 12 1100 1200को रेन्जबाट चाहिँ।
यस्तो हुन्छ, यस्तो हुन्छ सर, यस्तो हुन्छ, सुन्नुहोस् त। तपाईँको नर्मल्ली वान वेभको चाहिँ टप कसैलाई पनि थाहा हुँदैन होइन।
हजुर।
वान वेभबाट तपाईँको रिट्रेसमेन्ट भएको चाहिँ सेकेन्ड वेभ भयो। अब हामीले थर्ड वेभको चाहिँ हामीले चाहिँ
हजुर, त्यो भनेको 90 पर्सेन्टसम्म रिट्रेस गर्न पाउँछ होइन दाइ?
जति पनि सक्छ, 299सम्म पनि गर्न सक्छ। तपाईँको वानको बटम त्यसले ब्रेक गर्यो भने चाहिँ त्यो इन्भ्यालिड भयो होइन।
हजुर।
तपाईँको टूले चाहिँ तपाईँको 99%सम्म पनि रिट्रेस गर्न सक्छ भन्ने चाहिँ हाम्रो क्यारेक्टरिस्टिक हो टूको। अब तपाईँको थर्डको चाहिँ तपाईँले हामीले चाहिँ मोस्ट प्रोभाब्ली चाहिँ थर्ड भनेको चाहिँ मोस्टली चाहिँ 1.61सम्म रिट्रेस गर्छ है। वानको थर्ड हुन्छ नि, अब नेक्स्ट थर्ड भनेको चाहिँ सबभन्दा ठुलो बुल, सबभन्दा राम्रो, सबभन्दा फास्टर।
हजुर दाइ, अनि अब म हजुरलाई सोधेँ दाइ, तपाईँको 1.618सम्म जान सक्छ भन्नुभयो होइन, म्याक्सिमम् जाँदा छ दाइ?
हजुर, होइन होइन होइन, म्याक्सिमम त तपाईँको 2.61, 3.61 जति पनि जान सक्छ।
हजुर, त्यो चाहिँ
जहिले पनि के हुन्छ भने चाहिँ third wave is never the shortest के। थर्ड वेभ भनेको चाहिँ जहिले पनि वानभन्दा ठुलो कि फाइभभन्दा ठुलो, सर्ट कहिले पनि थर्ड वेभ कहिले पनि सानो हुँदैन।
हजुर हजुर
जस्तै कि वानको हाइट अथवा फाइभको हाइटभन्दा थर्ड सानो कहिले पनि हुँदैन के, बुझ्नुभयो?
हजुर हजुर दाइ, त्यो।